एकचोटि सफल नहुँदैमा जीवन सकिँदैन नि नानी। त्यस्तो पनि गर्ने हो? तिमीलाई केही भइदिएको भए तिम्रो बाबालाई के हुन्थ्यो भन त?
तिमी एक्लै छैनौ छोरी। तिमीले तिम्रो बुवाको मुख हेरेर भए पनि बाँच्नुपर्छ, जसले तिम्रो मुख हेरेर जिन्दगी बिताउनु भयो। तिमी हामी गाउँलेको लागि भए पनि बाँच्नुपर्छ छोरी।
दिदी, मेरो मुख छुच्चो थियो होला, तर म तपाईँलाई आफ्नै दिदीभन्दा नि धेरै माया गर्छु। म तपाईँलाई केही पनि हुन दिन्न र यो कुकुरको झोल पनि आजदेखि कहिले खाँदैन। तिम्रो आँखाबाट आँसु आएको हामी हेर्न सक्दैनौँ दिदी।
जे हुनु भइहाल्यो, अब छोरीको राम्रो ख्याल राख्नु होला। जिउँदाको जन्ती मर्दाखेरिको मलामी हामी गाउँले छौँ, केही परे हामीलाई भन्नुहोला है। ल जाउँ जाउँ, अब हामी यहाँ भिड नगरौँ।
भगवान्ले धन्न हात थामेछ। हे भगवान्।
हेर, तँलाई माया गर्ने कति छन्। तैँले हाम्रो लागि भए पनि बाँच्नुपर्छ। अब यस्तो नगर्नु नि।
यस्तो किन गर्यो छाया? यति धेरै चित्त दुखाएको थियो मसँग। बरु मलाई गाली गरे भए हुन्थ्यो, मसँग झगडा गरेको भए हुन्थ्यो। यो के गर्यो? म तिमीलाई सबै कुरा भन्न चाहन्थेँ, तर तिमीले जुन बेला मलाई गीत पठायौ त्यो बेला मेरो करियर दाउमा लगाइसकेको थियो। म आफै डिप्रेसनको शिकार भइसकेको थिएँ छाया। मेरो राम्रो गीतहरू बनिरहेकै थिएन। सफलताको शिखरमा मान्छेहरू पुगिसकेपछि असफलताको पीडा कति हुन्छ त्यो तिमीले महसुस गरेकै छैन छाया। तिमीले त सफलता देखेकै छैनौ छाया। तिमीलाई के पीडा हुन्छ होला र? मेरो मनमा यस्तै यस्तै सोच आयो अनि त्यो गीत गाउने निर्णय गरेँ मैले। तिम्रो लागि त म अर्को राम्रो गीत बनाइहाल्थेँ नि।
बाबु, गल्ती हाम्रै हो। जमिनमा बसेर आकाशको तारा छुने सपना देख्यौँ। दोष कसैको छैन। अब हामीसँग तपाईँलाई दिने बाँकी केही पनि छैन। जानुस् यहाँबाट। हामीलाई हाम्रै हालतमा बाँच्न दिनुहोस्।
छाया, अङ्कल, मलाई माफ गरिदिनुहोस्। तपाईँहरूले मलाई माफ गरिदिनु भएन भने मलाई जिन्दगीभर पछुतो हुनेछ अङ्कल, प्लिज।
माफ गरौँ। मेरी छोरीको गुमेको खुसी फिर्ता गर्नुहोस्, अनि म माफ गर्छु। मेरी छोरीको सपना फिर्ता गर्नुहोस्, अनि म माफ गर्छु। मेरी छोरीको आवाज फिर्ता गर्नुहोस्, अनि म माफ गर्छु। सक्नुहुन्छ तपाईँ मेरी छोरीको गुमेको आवाज फिर्ता गर्न? यति भइसकेपछि पनि तपाईँ कुन मुखले मसँग माफी माग्दै हुनुहुन्छ? आफ्नो आवाज सारा संसारलाई सुनाउने सपना बोकेकी छोरीको आवाज एउटा बाउले सुन्न पाएको छैन। यो पीडा तपाईँ महसुस गर्न सक्नुहुन्छ? म तपाईँलाई कसरी माफ गरौँ? कसरी माफ गरौँ म तपाईँलाई? यदि तपाईँ मेरो ठाउँमा हुनुभएको भए के तपाईँ मलाई माफ गर्नुहुन्थ्यो?
मलाई माफ गरिदे छोरी, तेरो दोषी मै हुँ। मेरै कारणले तेरी आमाले छोडेर गई। मैले नै तँलाई ठुला सपना देखाएर तेरो जीवन बर्बाद गरिदिए छोरी। न म एउटा असल लोग्ने बन्न सके, न त असल बाबु नै। छोरी, आत्महत्या तैँले होइन, मैले गर्नु पर्थ्यो। छोरी।
I'm sorry to say, Paul, this is a case of laryngotracheal disruption. छायालाई ल्यारिन्जियल ट्रान्सप्लान्टको जरुरत छ। सरल भाषामा भन्नुपर्दाखेरि स्वरयन्त्र प्रत्यारोपण। यो संसारमै अहिलेसम्म दुईटा मात्रै ल्यारिन्जियल ट्रान्सप्लान्ट सक्सेसफुल भएको छ। उनीहरूमा मरेको मान्छेको भोइस बक्स ट्रान्सप्लान्ट गरिएको हो। यो भन्दैमा हामीले पनि गर्नै नसक्ने त होइन।
संयम प्लिज यार, ट्राई गर्न। बरु मलाई भन्, मैले के गर्नुपर्छ? म छायाको लागि जे पनि गर्न तयार छु।
मलाई छायाको मेडिकल रिपोर्ट्स प्रोभाइड गरिदे। म अमेरिकाको युनिभर्सिटी अफ मेरील्यान्डको डाक्टर एलेक्सा पोर्टसँग कुरा गर्छु। यदि डाक्टर पोर्टले ग्रिन सिग्नल दिनुभयो भने it is possible. तर एउटा प्रब्लम छ।
प्रब्लमको कुरा नगर्ने यार, सोल्युसन खोज।
Okay, look at this. हामीले ट्रान्सप्लान्ट गर्नुपर्ने भनेको यो पोर्सन मात्रै हो। यदि भोइस बक्स डोनर भेटियो भने it is possible.
त्यसको म्यानेज म गर्छु, त प्रोसेस अगाडि बढा।
युनिभर्सिटी अफ मेरील्यान्डको डाक्टर पोर्टसँग कन्सल्ट गरेँ, उहाँ नेपाल आउन रेडी हुनुहुन्छ। तर फाइनेन्सियल एक्सपेन्सेस एकदम धेरै छ यार।
फाइनेन्सियल टेन्सन नले, बोला मलाई।
अनि भोइस बक्स डोनर भेटियो?
अँ भेटियो,
Very good. कसले दिने भयो?
म दिन्छु।
यो के भन्दैछस्?
मलाई चाहिएको छैन मेरो आवाज, मलाई गाउनु छैन, तर छायाले जसरी भए पनि गाउनुपर्छ।
It's not possible.
किन?
हाम्रो देशमा अझै पनि जीवित मान्छेको ल्यारिन्जियल ट्रान्सप्लान्ट इलिगल हो।
म मेरो खुसीले दिँदैछु। मेरो शरीरको अङ्ग कसलाई दिने कसलाई नदिने त्यो मेरो राइट हो।
म तेरो फिलिङ्स बुझ्छु यार। ल, तेरो सेन्टिमेन्ट्सको लागि म यो काम कानुन मिचेर भए पनि गर्छु। तर तेरो भोइस बक्स उसलाई फिट भइहाल्यो भने पनि छायाले तेरो आवाजमा बोल्नसम्म त सक्ला। तर सोच त, तेरो भोइस बक्सबाट केटीको आवाजमा उसले कसरी गाउँछ?
पल, समु सर फायर हुनुहुन्छ। उहाँले गीत रेकर्डिङको लागि टाइम लिएको 4 पटक भइसक्यो। रेकर्डिङ सकेर युरोप टुरको अर्गनाइजरले भिसाको लागि पासपोर्ट मागेको छ।
सब क्यान्सल गरिदे।
पल, त किन इग्नोर गरिरहेछस्? यसरी त तेरो स्टार्टअप डाउन हुन्छ।
मलाई चाहिएको छैन कुनै स्टारडम, मलाई कुनै गीत सित गाउनु छैन। म स्टार होइन, मान्छे भएर बाँच्न चाहन्छु, बुझिस्? सब क्यान्सल गरिदे।
म तेरो भावना बुझ्छु यार, त्यो त मात्र एउटा एक्सिडेन्ट थियो।
त्यसको जिम्मेवार म हुँ। मलाई कुनै पनि हालतमा त्यो गल्ती सुधार गर्नु छ। जबसम्म छाया गीत गाउन सक्दिनँ तबसम्म म कुनै पनि गीत गाउँदिनँ, बुझिस्?